नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचनमा नराम्रो पराजय भोगेपछि नेकपा एमाले मिसन जागरण अभियान सञ्चालन गर्ने भएको छ। यो मिसन जागरण अभियानभित्र स्थानीय तहको निर्वाचनदेखि लिएर डिजिटल प्रविधिको उपयोगका विषयलाई समेत सशक्त बनाउने एमाले निर्णय गरेको छ। नेकपा एमाले पार्टी संगठनलाई आधुनिक प्रविधि मैत्री र परिणाममुखी बनाउने लक्ष्यसहित मिसन जागरण अभियान अघि सारेको छ। आगामी स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै एमाले एकातिर डिजिटल राजनीतिमा आफ्नो उपस्थिति सशक्त बनाउने रणनीति सार्वजनिक गरेको छ भने अर्कोतर्फ उम्मेद्वार छनौट प्रक्रियामा नयाँ मापदण्ड लागू गर्ने विषयमा व्यापक छलफल थालेको छ। पार्टीको सर्कुलर अनुसार अबको राजनैतिक प्रतिस्पर्धा केवल चुनावी मैदानमा मात्र सीमित रहने छैन, बरु नागरिकको मोबाइल स्क्रिन, सामाजिक सञ्जाल र एटेन्सन इकोनोमिक अर्थात् ध्यान तान्ने क्षमतामा समेत केन्द्रित हुनेछ। यही निष्कर्षसहित एमाले 24 घण्टा सक्रिय रहने डिजिटल वार रुम स्थापना गर्ने योजना अघि सारेको हो। एमाले विगतका निर्वाचनको अनुभवलाई समीक्षा गर्दै आफू परम्परागत ग्राउन्ड पोलिटिक्समा बलियो भए पनि फिड पोलिटिक्समा अर्थात् सामाजिक सञ्जालको प्रतिस्पर्धामा अपेक्षाकृत कमजोर रहेको स्वीकार गरेको छ। डिजिटल प्लेटफर्मको भाषा प्रभावकारी रूपमा प्रयोग गर्न नसक्नु, समसामयिक विषयमा ढिलो प्रतिक्रिया दिनु तथा युवा पुस्तासँग दूरी बढ्नु विगतका कमजोरीको रूपमा पार्टीले औँल्याएको छ। यही अवस्थालाई सुधार गर्न एमाले र्यापिड रेस्पोन्स र एनालिटिक्स टोलीसहितको डिजिटल वार रुम सञ्चालन गर्ने योजना बनाएको छ। यसले सामाजिक सञ्जालमा उठ्ने विषयवस्तुको तत्काल विश्लेषण गर्ने, आवश्यक प्रतिक्रिया दिने तथा पार्टीको सन्देशलाई प्रभावकारी रूपमा जनतासम्म पुर्याउने काम गर्नेछ। पार्टीले युवा लक्षित सामग्री निर्माण गर्ने, नेताहरूको मानवीय पक्ष उजागर गर्ने अभियान तथा स्थानीय तहका सफलताका कथाहरूलाई डिजिटल माध्यमबाट व्यापक रूपमा प्रचार गर्ने रणनीति पनि तय गरेको छ। साथै एल्गोरिदम, पर्सेप्सन म्यानेजमेन्ट, micro targeting र डिजिटल सञ्चारका आधुनिक विधिको प्रयोग गरेर जनमत निर्माणमा प्रभावकारी भूमिका खेल्ने योजना सार्वजनिक गरेको छ। यता आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियामा समेत एमाले नयाँ मापदण्ड प्रस्ताव गरेको छ। एउटै व्यक्ति पटक पटक उम्मेद्वार बन्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै लोकप्रियता, कार्यक्षमता, इमान्दारी, सामाजिक स्वीकार्यता, भूगोलको ज्ञान र जनसेवाको इतिहासलाई मुख्य आधार बनाउने तयारी गरिएको छ। उम्मेद्वार छनौटका लागि तीन सम्भावित विधिमाथि पार्टीभित्र छलफल सुरु गरिएको छ। पहिलो, तल्लो कमिटीको सिफारिस भएका व्यक्तिमध्ये केन्द्रले उपयुक्त उम्मेद्वार चयन गर्ने। दोस्रो, सम्बन्धित तहले सिफारिस गरेका मध्ये व्यवहारिकताको आधारमा उम्मेद्वार तोक्ने र तेस्रो, सम्बन्धित तहका पार्टी सदस्यहरूको मतबाट उम्मेद्वार चयन गर्ने। पार्टीले यीमध्ये कुन प्रणाली सबैभन्दा प्रभावकारी हुन्छ भन्ने विषयमा देशव्यापी रूपमा छलफल गरी अन्तिम निष्कर्ष निकाल्ने जनाएको छ। साथै सदस्यता वितरण, डाटाबेस व्यवस्थापन, प्रशिक्षण र जनसम्पर्कका अधिकांश गतिविधिलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने लक्ष्य पनि एमाले अघि सारेको छ। राजनीतिक सङ्गठन, डिजिटल रणनीति र उम्मेद्वार छनौट प्रक्रियामा एकसाथ सुधार गर्ने एमालेको यो अभियान आगामी निर्वाचन र पार्टी सङ्गठन दुवैका लागि महत्त्वपूर्ण तयारीको रूपमा हेरिएको छ। मैले आरम्भमै पनि भने, नेकपा एमाले लगायतका पुराना स्थापित राजनीतिक दलहरूले प्रतिनिधि सभाको निर्वाचनमा जुन खालको पराजय खेपे, त्यसमध्ये पनि नेकपा एमाले निर्वाचनको समीक्षा गर्दै कुन कुन कुरामा नेकपा एमाले चुकियो त, यी विषयलाई अलिक गहन ढङ्गले नै छलफल गरौँ भन्नुपर्नेछ। किनभने आजको यो दुनियाँमा जुन प्रविधिको बढ्दो प्रयोग छ, यसले पार्ने प्रभावको विषय छ, यसलाई पनि एमाले गहन अध्ययन गरेको देखिन्छ। नेकपा एमाले मिसन जागरण अभियानभित्र राजनैतिक वैचारिक छलफल सँगसँगै यो प्रविधिको प्रयोगको विषयलाई पनि समावेश गरेको छ। वास्तवमै 21औं शताब्दी अनि आजको यो बढ्दो प्रविधिको प्रयोगभित्र राजनैतिक दलहरू पनि टाढा रहन सक्दैनन् र आज वास्तवमै भन्दा यो डिजिटल प्लेटफर्म भनौँ न सामाजिक सञ्जाल, यो प्रविधिको प्रयोग पक्कै पनि महत्त्वपूर्ण छ र यो प्रभावकारी पनि बनेको छ र यसलाई एमाले आफ्नो सङ्गठन विस्तार, पार्टीको प्रचार प्रसारमा पनि अझ सशक्त बनाएर जोड्ने प्रयत्न गरेको देखिन्छ।